थोरै यो प्रबन्ध पत्र तथा नियमावली संशोधन भन्ने टपिकलाई थोरै थ्योरिटिकल पाटोबाट हेरौँ। थ्योरिटिकल पाटोबाट हेर्दाखेरि हामीले कम्पनी दर्ता गर्दाखेरि तयार गरेको प्रबन्ध पत्र तथा नियमावली कम्पनीको लागि सर्वोच्च कानुन हो। कुनै पनि कम्पनीको लागि, त्यो चाहे प्राइभेट लिमिटेड होस्, चाहे पब्लिक लिमिटेड होस्, चाहे मुनाफा वितरण नगर्ने कम्पनी होस्, त्यसको सम्पूर्ण सुव्यवस्था, कम्पनी कसरी रन हुने, कम्पनीमा को को सेयरधनी हुने, को को सञ्चालक समिति हुने, प्रबन्ध सञ्चालक को हुने, कम्पनी सचिव को हुने, सेयरको स्ट्रक्चर कस्तो हुने लगायतका यावत विषयवस्तुहरू प्रबन्ध पत्र तथा नियमावलीमा व्यवस्था गरिएको हुन्छ। त्यसैले हामीले प्रबन्ध पत्र र नियमावलीलाई चाहिँ कम्पनीको सर्वोच्च कानुनभन्दा फरक पर्दैन। हुन त त्योभन्दा मास्तिर कम्पनी ऐन स्पेसिफिक कानुन छँदैछ, अझ त्योभन्दा मास्तिर जाने भने त हाम्रो अब नेपालको संविधानै भइहाल्यो। तर पनि प्राइमा फेसी रूपमा हेर्ने हो भने हामीले कम्पनीको प्रबन्ध पत्र र नियमावलीलाई नै सर्वोच्च कानुन मान्छौँ। कम्पनी सञ्चालन गर्ने सन्दर्भमा, चाहे कम्पनी स्थापना गर्ने सन्दर्भमा होस्, चाहे कम्पनी रन गर्ने सम्बन्धमा होस्, चाहे कम्पनी बन्द गर्ने सम्बन्धमा होस्, ती सबै व्यवस्थाहरू कम्पनीको प्रबन्ध पत्र र नियमावलीमा व्यवस्था गरिएको हुन्छ। यसरी प्रबन्ध पत्र र नियमावलीमा गरिएका व्यवस्थाहरू चाहिँ असंशोधनीय विषयहरू होइनन्। कुनै पनि विषय, चाहे हाम्रो प्रबन्ध पत्रको दफा 1 देखि 16 सम्म किन नहोस् अथवा नियमावलीको नियम 1 देखि 53 सम्मका व्यवस्था कुनै नहोस्, सम्पूर्ण व्यवस्थाहरू संशोधन गर्न मिल्छ। मात्र यति हो, कम्पनी ऐन 2063 र प्रचलित कानुनको अधीनभित्र रहनु पर्यो। त्यति प्रचलित कानुन र हाम्रो कम्पनी ऐन 2063 को अधीनभित्र रहेर हामीले प्रबन्ध पत्र र नियमावलीमा भएका सम्पूर्ण व्यवस्थाहरू हाम्रो आवश्यकता अनुसार संशोधन गर्न सकिन्छ। त्यसैलाई नै हामी प्रबन्ध पत्र तथा नियमावली संशोधन भनेर भन्छौँ एकमुष्ट भाषामा। तर अब बोलीचालीको भाषा हेर्ने हो भने चाहिँ नाम परिवर्तन, ठेगाना परिवर्तन, उद्देश्य थप, पुँजी वृद्धि, सञ्चालकको सङ्ख्या परिवर्तन लगायतका विषयहरू चाहिँ स्पेसिफिक टपिकहरू हुन् यी चाहिँ। तर यिनीहरूको ओभरअल पाटो भनेको के हो भन्दाखेरि प्रबन्ध पत्र र नियमावली संशोधन नै हो। अब यसलाई किन प्रबन्ध पत्र र नियमावली संशोधन भनिएको हो भनेर हेर्ने हो भने हामीले फर्स्ट डेमा जुन हामीले प्रबन्ध पत्र र नियमावली ड्राफ्ट गऱ्यौँ त्यसलाई एकचोटि फेरि खोलौँ है त। कम्पनी रजिस्ट्रेसन, प्रबन्ध पत्र र नियमावली, यसलाई हेरौँ। यसलाई हेर्दाखेरि जस्तै कम्पनीको नाम परिवर्तन, ठेगाना परिवर्तन भन्दै गर्दा हामीले के गर्नुपर्छ भन्दा कम्पनीको नाम परिवर्तन गर्दा प्रबन्ध पत्रको दफा 1 र नियमावलीको नियम 1 अनि नियम 3 ग, यति विषय हामीले संशोधन गर्नुपर्छ नाम परिवर्तन गर्दाखेरि। भनेको प्रबन्ध पत्र पनि संशोधन गर्नु पर्यो, नियमावली पनि संशोधन गर्नु पर्यो। त्यस्तै ठेगाना परिवर्तन गर्ने हो भने दफा 2 मा कम्पनीको ठेगानाको व्यवस्था गरिया हुन्छ। त्यसैले हामीले प्रबन्ध पत्रको दफा 2 र नियमावलीको नियम 2 पनि संशोधन गर्नुपर्छ। त्यसैले त्यसलाई पनि हामी प्रबन्ध पत्र नियमावली नै संशोधन भन्छौँ। त्यस्तै गरी यदि हामीले पुँजी वृद्धि गर्ने हो भने हामीले प्रबन्ध पत्रको दफा 6 संशोधन गर्नुपर्छ। त्यसकारण पुँजी वृद्धिमा पनि प्रबन्ध पत्र संशोधनको व्यवस्था रहेको हुन्छ। त्यस्तै सञ्चालक समितिको सङ्ख्या परिवर्तन गर्ने हो भने पक्कै पनि नियमावलीको नियम 28, यहाँनिर नियमावलीको नियम 28 मा सञ्चालक समितिको व्यवस्था गरिएको हुन्छ, जसमा सञ्चालकको कार्यकाल अथवा सञ्चालकको सङ्ख्या केमा हेरफेर गर्नु परेको हो, यो नियमलाई हामी संशोधन भन्छौँ। यसरी ओभरअल रूपमा हेर्ने हो भने हामीले जति पनि विषयहरू, चाहे त्यो प्रबन्ध पत्रमा संशोधन होस् या नियमावलीमा संशोधन होस् या दुवैमा संशोधन होस्, नाम परिवर्तनको केसमा प्रबन्ध पत्र र नियमावली दुवैमा संशोधन, ठेगाना परिवर्तनको केसमा प्रबन्ध पत्र नियमावली दुवैमा संशोधन, तर सञ्चालक समितिको सङ्ख्या अथवा कार्यकालको केसमा चाहिँ नियमावलीमा मात्रै संशोधन। यसरी चाहे प्रबन्ध पत्रमा मात्रै संशोधन होस्, चाहे नियमावलीमा मात्रै संशोधन होस् या दुवैमा संशोधन होस्, यो विषयलाई हामी भन्छौँ प्रबन्ध पत्र र नियमावली संशोधन। अब यो प्रबन्ध पत्र र नियमावली संशोधन गर्नको लागि हामीलाई कम्पनी ऐन 2063 को कुन दफाले अधिकार दिएको छ भनेर हेर्ने हो भने हामी दफा 21 हेर्छौँ। कम्पनी ऐनको दफा 21 हेर्न सकिन्छ।
कम्पनी ऐनको दफा 21 ले के भन्छ भने कम्पनीको साधारण सभाले विशेष प्रस्ताव पारित गरी, यहाँनिर अलिकति ख्याल गर्नुपर्ने विषय यति मात्रै हो, कम्पनीको साधारण सभाले विशेष प्रस्ताव पारित गरी दफा 6 को अधीनमा रही प्रबन्ध पत्र वा नियमावलीमा संशोधन गर्न सकिनेछ भन्छ। अब हिजो पनि हामीले छलफल गऱ्यौँ, कम्पनीको साधारण सभा भन्नाले विशेष साधारण सभा र वार्षिक साधारण सभा दुवैलाई जनाउँछ है। हामीले यो कुरा चाहिँ सम्झनुपर्छ। साधारण सभा भन्ने बित्तिकै वार्षिक साधारण सभा मात्रै होइन, त्यो विशेष साधारण सभा पनि हुनसक्छ, त्यो वार्षिक साधारण सभा पनि हुनसक्छ। त्यसकारण प्रबन्ध पत्र र नियमावली संशोधन चाहिँ कम्पनीको साधारण सभा, त्यो भनेको विशेष वा वार्षिक, यति दुईटा साधारण सभाले बाहेक अरू तरिकाबाट कम्पनीको प्रबन्ध पत्र र नियमावली हामीले संशोधन गर्न सकिँदैन। सञ्चालक समितिको बैठकबाट मात्रै हामीले प्रबन्ध पत्र र नियमावली संशोधन गर्न सकिँदैन। त्यसको लागि कम्पनीको कि त विशेष साधारण सभा बोलाउनुपर्छ। यदि वार्षिक साधारण सभा भइसकेका छैन, वार्षिक साधारण सभा गर्ने बेला भएको छ भने त वार्षिक साधारण सभाबाटै गरिदिँदा पनि भइहाल्यो। तर कम्पनीको वार्षिक साधारण सभा सम्पन्न भइसकेको छ तर प्रबन्ध पत्र र नियमावलीमा संशोधन गर्न आवश्यक रह्यो। भन्नुको मतलब चाहे त्यो नाम परिवर्तन, ठेगाना परिवर्तन, पुँजी वृद्धि, उद्देश्य थप, यावत कुरा जेसुकै होस्, तर प्रबन्ध पत्र र नियमावलीमा संशोधन गर्न आवश्यक रह्यो भने त्यस्तो अवस्थामा हामीले कम्पनीको विशेष साधारण सभा आह्वान गर्छौँ र त्यहाँनिर हामी विशेष प्रस्ताव पारित गर्छौँ भन्ने कुरा हो। हामीलाई कम्पनी ऐन 2063 को दफा 21 ले प्रबन्ध पत्र र नियमावलीमा संशोधन गर्ने अधिकार दिएको छ। अनि त्यसैको 2 ले के भन्छ भने प्रबन्ध पत्र र नियमावलीमा संशोधन गरिएको बेहोरा, यदि कम्पनीले प्रबन्ध पत्र र नियमावली संशोधन गर्छ भने त्यसको जानकारी 30 दिनभित्र चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयमा पेश गरिसक्नुपर्छ। 30 दिनभित्र पेश गर्यो भने कुनै पनि जरिवाना लाग्दैन। यदि 30 दिन कटाएर चाहिँ पेश हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ कम्पनीलाई जरिवाना लाग्छ भनेर भन्न खोजेको छ। भन्नुको मतलब के हो भने 2083 साल असार 1 गतेको विशेष साधारण सभाबाट कम्पनीको नाम परिवर्तन गर्ने निर्णय भयो भने अब आज कति गते, 11 12 13 14, 14 गते भनेपछि एक महिनाभित्रै छ नि त। यसको एक महिना व्यतीत हुने भनेको त 2083 साल, यसलाई 83 गरौँ, 2083 साल वैशाख जेठ असार श्रावण, श्रावण 1 गतेसम्म हामीलाई जरिवाना लाग्दैन। त्यो म्यादसम्म हामीले कम्पनी रजिस्ट्रारको कार्यालयमा प्रबन्ध पत्र र नियमावली संशोधन अथवा नाम परिवर्तनको लागि एप्लिकेसन हाल्न मिल्छ। तर यदि हामीले यही विशेष साधारण सभा चाहिँ वैशाख 1 गते गरेका रहेछौँ र अहिले डकुमेन्ट अपलोड गर्दैछौँ भने त एक महिना नाग्यो, 30 दिन त नाग्यो। त्यस पछाडि चाहिँ हामीलाई प्रति महिना 200 को दरले जरिवाना लाग्छ भन्न खोजेको है। यो 30 दिनभित्र भन्न खोजेको चाहिँ यही हो। यसको मतलब हामीले तत्काल संशोधन हुने बित्तिकै चाहिँ एक महिनाभित्र चाहिँ डकुमेन्ट अपलोड गर्नु पर्यो, त्यति भएपछि हामीलाई जरिवाना लाग्दैन भन्न खोजेको। एउटा कुरा के छ भने कम्पनी रजिस्ट्रारको कार्यालयमा काम गर्दाखेरि पुँजी वृद्धि बाहेक, पुँजी वृद्धि र नयाँ कम्पनी दर्ता बाहेक अरू विषयमा राजस्व दस्तुर लाग्दैन। एउटा प्राइभेट लिमिटेडबाट पब्लिकमा कन्भर्ट गर्दा लाग्छ, होइन भने अरू विषयमा दस्तुर लाग्दैन। टाइमली डकुमेन्ट पेस गरेको छ, यदि कम्पनी ऐन 2063 ले निर्धारण गरेको टाइमभित्र डकुमेन्ट पेस गरेको छ भने एक सुक्का लाग्दैन। तर यदि हामी टाइम व्यतीत गरेर जब डकुमेन्ट अपलोड गर्छौँ त्यस पछाडि चाहिँ कम्पनीको जरिवाना एकदमै चर्को छ, चर्को नै पर्छ है। अब यो प्रबन्ध पत्र नियमावली संशोधन त बरु वर्षको 1000 मात्रै लाग्छ, 1000 भन्दा बढी लाग्दैन। 2 वर्ष ढिला पेस गर्यो 2000, 3 वर्ष ढिला पेस गर्यो 3000, त्यो हिसाबले लाग्छ। तर वार्षिक विवरण चाहिँ एकदमै चर्को छ जरिवाना। त्यसकारण हामीले जहिले पनि हामीले डकुमेन्टेसन, राइट डकुमेन्टेसन राइट टाइममा बनाएर राइट समयमा हामीले अपलोड गर्यौँ भने एक रुपियाँ पनि जरिवाना लाग्दैन। यति भन्यौँ। अब त्यसो हो भने के हो त प्रबन्ध पत्र नियमावली संशोधन र यो कसरी गरिन्छ, यसभित्र के के विषयवस्तुहरू पर्छ, त्यतापट्टि हामी हेरौँ। जस्तै कम्पनीको नाम परिवर्तन, पुँजी संरचना परिवर्तन, पक्कै पनि यिनीहरू प्रबन्ध पत्र र नियमावलीमा संशोधन हुने विषयवस्तुहरू हुन्। त्यस्तै कम्पनीको ठेगाना परिवर्तन, उद्देश्य थप, यिनीहरू पनि प्रबन्ध पत्र र नियमावलीमा संशोधन हुने विषयवस्तुहरू हुन्। यो सँगसँगै अरू हाम्रा सञ्चालक समितिको सङ्ख्या होस्, सञ्चालक समितिको कार्यकाल होस् लगायतका प्रबन्ध पत्र र नियमावलीमा गरिएका व्यवस्थालाई यदि हामीले संशोधन गर्न आवश्यक रह्यो भने त्यस्तो अवस्थामा हामी प्रबन्ध पत्र तथा नियमावली संशोधन भन्ने इभेन्टलाई प्रयोग गरेर डकुमेन्टेसन गर्नुपर्ने हुन्छ। अब यी सबै कार्यको कमन कुरा के हो भने एउटा वार्षिक साधारण सभा वा विशेष साधारण सभा हुन्छ। हामीले यो विषयमा अघि छलफल गरिसक्यौँ। प्रबन्ध पत्र र नियमावली संशोधन गर्ने भनेको या त वार्षिक साधारण सभा या त विशेष साधारण सभाले हो। त्यसो हो भने वार्षिक साधारण सभा अथवा विशेष साधारण सभा बोलाउन सञ्चालक समितिको बैठक चाहिन्छ। यो कुरो त हामीले हिजोको वार्षिक साधारण सभा कम्पनी अपडेट गर्नको लागि जुन हामीले वार्षिक साधारण सभा बोलाएको थियौँ, त्यसमा पनि हेरिहाल्यौँ सञ्चालक समितिको बैठकको कुरा। त्यस पछाडि वार्षिक अथवा विशेष साधारण सभाको माइनोट बनाउनु पर्छ अरे, यो पनि ठिक छ, हिजो हामीले हेरेका छौँ, आज पनि प्र्याक्टिस गर्छौँ, विषयवस्तु अझ बढी क्लियर हुन्छ। अनि त्यसपछि हामीलाई चाहिन्छ संशोधित प्रबन्ध पत्र तथा नियमावलीको कागजात। त्यो भनेको के विषयमा संशोधन भएको, त्यो संशोधन भएको छुट्टै पाना बनाउनु पर्छ, त्यो पनि हामी हेर्छौँ। त्यस पछाडि 3 महलेको एउटा कागजात हुन्छ अनि संशोधन निवेदनको अभिलेख भइ नै हाल्यो। यति मेजर डकुमेन्ट हो। अब कहिलेकाहीँ के हुन्छ भने प्रबन्ध पत्र र नियमावली संशोधन गर्नुभन्दा अगाडि कतिपय कम्पनीको चाहिँ टाइप्स अनुसार हुन्छ, त्यस्तो अवस्थामा सम्बन्धित निकायको पूर्व स्वीकृति लिनुपर्छ। त्यो भनेको कस्तो हो भने यदि बैङ्क तथा वित्तीय संस्थाले आफ्नो नाम परिवर्तन गर्नु पर्यो भने सबभन्दा पहिला उसले नेपाल राष्ट्र बैङ्कको स्वीकृति लिनुपर्छ। त्यस्तो अवस्थामा चाहिँ पूर्व सहमति नै लिनुपर्छ। नाम परिवर्तन कम्पनी रजिस्ट्रारको कार्यालयमा नाम परिवर्तन गरेर राष्ट्र बैङ्कमा जाने होइन कि पहिला राष्ट्र बैङ्कसँग अनुमति लिएर अनि बल्ल उसले नाम संशोधनको लागि कम्पनी रजिस्ट्रार कार्यालयमा पेश गर्नुपर्छ। त्यसकारण केही केही यस्ता कम्पनीहरू हुन्छ, कम्पनीको नेचर अनुसार हुन्छ, त्यस्ता कम्पनीहरू जसले आफ्नो प्रबन्ध पत्र र नियमावलीमा परिवर्तन गर्न पूर्व स्वीकृति लिनु आवश्यक छ भने त्यो पनि संलग्न गर्नुपर्छ भन्न खोजिएको हो। अब यो चाहिँ अलिकति थोरै रेयर कम्पनीहरूमा मात्रै हुन्छ, जस्तै यो ब्याङ्क तथा वित्तीय संस्थाहरू भयो, त्यस पछाडि बिमा कम्पनीहरू भयो, अनि यो के भन्छ सेक्युरिटी गार्ड, सुरक्षा सेक्युरिटी गार्ड सम्बन्धी कम्पनीहरू भयो। यस्ता कम्पनीहरूले चाहिँ नाम परिवर्तन, ठेगाना परिवर्तन, पुँजी वृद्धि, उद्देश्य थप लगायतका विषयवस्तु गर्दाखेरि चाहिँ पूर्व स्वीकृति लिनुपर्छ। बाँकी अरू कम्पनीहरूले खासै पर्दैन। यदि त्यो छ भने त्यो पनि सँगै राख्नुपर्छ भन्न खोजेको है।
त्यो सेक्युरिटी होइन होला सर।
सर, एउटा कुरा सोधौँ सर? नमस्कार सर।
त्यो त्यो
एउटा
भन्नु त।
सेयरको सेक्युरिटी होला।
एउटा कुरा सोधौँ सर?
भन्नु त सर।
सर, यो स्पेसल प्रोभिजन भएर स्पेसल प्रोभिजन भएको कम्पनीमा चाहिँ नि मात्रै यो चाहिँ जो रेगुलेटरी बडी हो त्यसको अनुमति लिएर गर्नु पर्यो होइन सर, त्यसको मतलब?
है।
हो, जसले तपाईँहरूलाई बिजनेस रन गर्न लाइसेन्स दिएको छ उसको अथोरिटी अनुसार हामीले चेन्ज गर्नु पर्यो। यदि उसले मेरो पूर्व स्वीकृति बिना तपाईँहरूले प्रबन्ध पत्र नियमावलीमा संशोधन नगर्नु है भनेको छ भने पूर्व स्वीकृति लिएर मात्रै संशोधन गर्नु पर्यो। जस्तै सरले अघि सेक्युरिटी गार्डको होइन होला भन्नुभयो, सेक्युरिटी गार्डको हो। किन पनि हो भने सेयर लगत परिवर्तन गर्दा होस् वा कम्पनीको स्वामित्व परिवर्तन गर्दा होस् वा सेयर सङ्ख्या घटाउँदा बढाउँदा होस्, तपाईँको जिल्ला प्रशासन कार्यालयको तपाईँको पूर्व स्वीकृति लिएर मात्रै काम गर्नु होला है, मेरो जानकारीमा भएसम्म। नभए तपाईँहरूले दुःख पाउने सम्भावना बढी हुन्छ मेरो जानकारीमा भएसम्म। किनभने सेक्युरिटी गार्डको लाइसेन्सिङ गर्दाखेरि त्यहाँनिर एकजना भूतपूर्व सेक्युरिटी, चाहे आर्मी होस् चाहे पुलिस होस्, उसको लाइसेन्स राखेको हुन्छ। अनि जसको स्वामित्व चेन्ज हुँदै गर्दै गर्दाखेरि अर्को व्यक्ति थपेर आउनुहुन्छ अनि त्यहाँ चालचलन बुझ्ने भन्ने एउटा प्रक्रिया हुन्छ प्रहरीको, त्यो व्यवस्था पुर्याउनुपर्छ। मेरो प्र्याक्टिसमा भएको र मेरो नलेजमा भएको कुरा भन्दैछु है, अब पछि चेन्ज भएको भए फरक कुरा हुनसक्छ। त्यसकारण यदि तपाईँ कुनै पनि सेक्युरिटी गार्डसँग रिलेटेड कम्पनीको काम गर्दै हुनुहुन्छ भने चाहिँ एकचोटि जिल्ला प्रशासन कार्यालयले त्यसलाई नियमन गर्छ, त्यहाँबाट पूर्व सहमति लिनुहोला। मैले यति भने। अब लिनु नपर्ने रहेछ भने पनि सजिलै भइहाल्यो, त्यसलाई समस्या रहेन।
होइन, हजुरले भने जस्तै that has been continue still today, sir. त्यही नै हो सर प्रोभिजन त्यसको।
त्यही नै हो जस्तो लाग्छ। ठिक छ।
हो। सर।
ल, त्यसो हो भने हामी सञ्चालक समितिको माइन्युटमा जाउँ अनि वार्षिक अथवा विशेष साधारण सभाको माइन्युटमा जाउँ। जुन कुरा आज हामी गर्छौँ, हिजोको रिपिटेसन हो, त्यसले गर्दा अझ बढी पर्फेक्सन आउँछ है त। अब मैले विशेष साधारण सभा, ल, कम्पनीको एमओ एमेन्डमेन्ट भन्ने छ। विशेष साधारण सभाको माइन्युट खोलौँ। Capital increment, name address change, name of BOD change, जुन खोल्दा पनि भइहाल्छ। नाम परिवर्तन, ठेगाना परिवर्तन, यसलाई हेरौँ न त एकचोटि है। ल, यो लेटर हेडमा आफ्नो लेटर कम्पनीको तर्फबाट नाम परिवर्तन हो भने नाम परिवर्तन, ठेगाना परिवर्तन हो भने ठेगाना परिवर्तन लगायत जे विषयमा संशोधन भएको हो, त्यही संशोधन अभिलेख गरिपाउँ भन्ने निवेदन हो। यो तपाईँहरूले ड्राफ्ट गर्न सक्नुहुन्छ। यसलाई मैले स्किप गरेँ। हामी जाउँ सञ्चालक समितिको बैठक। त्यो पनि कस्तो सञ्चालक समितिको बैठक भन्दा विशेष साधारण सभा बोलाउने सम्बन्धी सञ्चालक समितिको बैठकलाई हेरौँ। हिजो हामीले वार्षिक साधारण सभाको लागि हेरेका थियौँ, आज विशेष साधारण सभाको लागि हेरौँ। यसमा हामीले ख्याल गर्नुपर्ने कुरा, वार्षिक साधारण सभा बोलाउँदा 21 दिनको म्याद दिनु पर्थ्यो भने विशेष साधारण सभा बोलाउँदाखेरि 15 दिनको म्याद दिँदा पुग्छ। यति मात्रै हो, बाँकी प्रोसिडियर अलमोस्ट सेम नै हो। त्यही विषयलाई हेरौँ है त। ल, त्यसो हो भने ल, यो कम्पनीको नाम, ठेगाना अथवा पुँजी वृद्धि जेसुकै होस्, हामी जुनसुकै इभेन्ट भए पनि एउटै प्रोसिडियर फलो गर्छौँ। परिवर्तन गर्न आवश्यक रह्यो भने सबभन्दा पहिला एउटा सञ्चालक समितिको बैठक चाहिन्छ भन्यो यसले। हेरौँ त, सञ्चालक समितिको बैठक चाहिन्छ, वार्षिक साधारण सभाको माइनोट चाहिन्छ, संशोधित प्रबन्ध पत्र तथा नियमावली चाहिन्छ र तीन महले चाहिन्छ। यति विषय म्यान्डेटरी भयो। यही डकुमेन्टेसनलाई मध्ये हाम्रो पहिलो डकुमेन्टेसन सञ्चालक समितिको माइन्युट भनेर हेरौँ। अब पक्कै पनि यो माइन्युटसँग तपाईँहरू अब परिचित हुनुहुन्छ। त्यसो हो भने सञ्चालक समितिको माइन्युटको निर्णय मिति राखौँ एउटा। ल, 2000, ठिक छ, 82 सालकै गरौँ। इन्ट्री गर्दाखेरि ब्याकडेटको भयो भने जरिवाना आउने जस्तो पनि देखिन्छ अनि जरिवाना यसरी आउँदो रहेछ भन्ने पनि थाहा हुन्छ है त। 2082 साल 12 महिना 2 गते कम्पनीको सञ्चालक समितिको बैठक बसेर, अब बाँकी हजुरहरूले सक्नुहुन्छ है, यहाँनिर कम्पनीको नाम राख्ने, त्यस पछाडि यहाँनिर अध्यक्षको नाम राख, त्यो बैठकको अध्यक्षता कसले गर्नुभएको हो उहाँको नाम राख्ने लगायतको विषय तपाईँहरूले सक्नुहुन्छ र सञ्चालक समितिको उपस्थितिको कुरा सक्नुहुन्छ। मैले जस्ट मितिलाई फोकस गरेर गएँ। 2082 साल 12 महिना 2 गते सञ्चालक समितिको बैठक बस्यो। सञ्चालक समितिको बैठकले के भन्यो भन्दाखेरि विशेष साधारण सभा बोलाउनु पर्यो भनेर भन्यो। विशेष साधारण सभा कहिले बोलाउने र किन बोलाउने भन्ने विषय यहाँनिर एडजस्ट गर्यो। अब यहाँनिर हेरौँ, प्रस्ताव नम्बर 1 माथि छलफल हुँदा यस पालिको विशेष साधारण सभा गर्नुपर्ने भएकोले कहिलेको लागि बोलायो उसले भने 2083 साल, 2082 साल 2 महिना 2 गते सञ्चालक समिति हो भने यसको ठ्याक्कै जस्ट 15 दिन राखौँ न त है। 2082 साल 2 महिना 15 भनेपछि 17 गते। ल, 17 गतेका दिन जस्ट 15 दिनको टाइम दिएर वार्षिक साधारण सभाको आह्वान गर्यो। अब यो समय तपाईँहरूले आफ्नो 10, 11, 12, 1, 2, 3 आफ्नो आवश्यकता अनुसार राख्नुहोला। सञ्चालक समितिले के भन्यो? कम्पनीको नाम परिवर्तन गर्नु छ, कम्पनीको ठेगाना परिवर्तन पनि गर्नु छ, कम्पनीको उद्देश्य पनि थप गर्नु छ। यति तिनवटा विषयमा हामीले निर्णय लिनुपर्ने छ। त्यसले गर्दाखेरि हामी चाहिँ विशेष साधारण सभा बोलाउँ। कहिले? 2082 साल 2 महिना 17 गतेको लागि विशेष साधारण सभा बोलाउँ भनेर सञ्चालक समितिले एउटा डिसिजन गर्यो। यतिसम्म ठिक छ। अब त्यसो हो भने अब हामी सोझै विशेष साधारण सभाको माइनोटमा जाउँ। विशेष साधारण सभा सम्बन्धी भने पनि हुन्छ, सम्बन्धी काम कारबाहीको निर्णय पुस्तिका भन्न पनि सक्नुहुन्छ है, पुस्तिका भन्न पनि सक्नुहुन्छ। ल, त्यसो हो भने हामीले विशेष साधारण सभा कहिलेको लागि बोलाएको? 2082 साल 12 महिना 17 गतेको लागि बोलाएको। 17 गते विशेष साधारण सभाको बैठक बस्यो। विशेष साधारण सभाको बैठक बसेर अब उपस्थिति विवरण पक्कै पनि सञ्चालक सहित यहाँ चाहिँ सञ्चालक र सेयरधनी पनि सबै उपस्थित हुनुहुन्छ। सञ्चालक समितिको बैठकमा सेयरधनी उपस्थित हुन आवश्यक छैन, सञ्चालक समितिले मात्रै डिसिजन गर्दा पुग्छ। यो कुरा यहाँहरूले नोटिसमा राख्नुहोला।
अब उपस्थितिको पाटो तपाईँहरूले सक्नुहुन्छ, सभाको सूचनाको पाटो यो तपाईँहरूले सक्नुहुन्छ, यसलाई हेर्नुहोला। गणपूरक सङ्ख्याको कुरा फेरि एकचोटि गरौँ। कुल सेयरधनी मध्ये भनेको छ, कुल सेयरधनी कतिजना? ल, कुल सेयरधनी 5 जना मध्ये कतिजना उपस्थित हुनुभयो? यदि पाँचैजना उपस्थित हुनुभयो भने सेयरको 100% अथवा 100% भइहाल्यो, 100% सेयरको प्रतिनिधित्व थियो भन्न सकियो। यदि 5 जना मध्ये चारजना मात्रै उपस्थित हुनुहुन्थ्यो भने अब कति प्रतिशत हुन आउँछ? 90%, 80% या 95% कति हुन्छ त्यसलाई हिसाब गर्नुहोला सेयरको सङ्ख्याको आधारमा। ल, 95% भनौँ न त प्रतिनिधित्व थियो भनेर हामीले यही कुरालाई सभाको वैधानिकता र गणपूरक सङ्ख्या भन्ने ठाउँमा लगेर राखिदिन्छौँ।
80 भन्नुहोस्, 80।
95% सेयरको प्रतिनिधित्व हुने गरी।
पाँचमा चार 80 हुन्छ सर।
त्यो चाहिँ अब सेयरको सङ्ख्याले डिटरमाइन गर्छ सर। हाम्रो 80 पनि हुनसक्छ, 85 पनि हुनसक्छ, 95 पनि हुनसक्छ। यसमा हामीले हेड काउन्ट गर्दैनौँ, सेयर काउन्ट गर्छौँ है। यो कुरामा हामीले हिजो हल्का डिस्कस गरे जस्तो लाग्छ कि बाँकी छ यो विषय?
गरियो गरियो सर।
हो, सेयर काउन्ट हुन्छ।
भइसक्यो।
चारजना सेयर धनीहरूले कति सेयर लिनु भएको छ त्यसको आधारमा सेयर काउन्ट हुन्छ। त्यही भएर हामीले कहिलेकाहीँ भन्यौँ नि, दुईजना मात्रै सेयर धनी उपस्थित भयो भने पनि 95% पुग्न सक्छ। किन भन्दा उहाँहरूले होल्ड गर्नु भएको सेयरको पर्सेन्ट कति छ त्यसमा ख्याल गर्नु पर्यो है। जस्ट उदाहरणको लागि हो, हजुरहरूले यति बुझ्नु भएपछि तपाईँहरूले यसलाई डिल गर्न सक्नुहुन्छ। अब छलफलका लागि प्रस्ताव गरिएका साधारण प्रस्तावहरू भनेको छ। यो चाहिँ साधारण प्रस्ताव होइन, यो विशेष प्रस्ताव हो है। विशेष साधारण सभामा विशेष प्रस्तावहरू नै हुन्छ, साधारण प्रस्ताव हुँदैन। अथवा तपाईँहरूले छलफलका लागि प्रस्ताव गरिएका विषयहरू भने पनि हुन्छ, कन्फ्युजन हुन्छ भने। ल, यति भन्दा पनि केही फरक पर्दैन। अब छलफलका लागि के के विषय प्रस्ताव गर्ने, यो विषय अलरेडी हामीलाई सञ्चालक समितिले डिसिजन गरेर ल्याइसकेको हुन्छ। सञ्चालक समितिले डिसिजन गरेको भन्दा बाहिर रहेर विशेष साधारण सभामा छलफल गर्न मिल्दैन। हामीले कहिलेकाहीँ यो कुरा ख्याल गर्नुपर्छ। प्रायः जसो त त्यस्तो समस्या आउँदैन, कहिलेकाहीँ ठुलो कम्पनीहरूमा चाहिँ त्यस्तो प्रब्लम आइदिन सक्छ। के हुन्छ भन्दा सेयरधनीहरूले माग गरिदिन सक्नुहुन्छ विशेष साधारण सभामा। त्यस्तो अवस्थामा चाहिँ यदि तपाईँहरू कम्पनी सचिव हुनुहुन्छ अथवा कम्पनीको तर्फबाट लयरिङ गर्दै हुनुहुन्छ भने तपाईँहरूले भन्न सक्नुपर्छ,
सर, होला।
सञ्चालक समितिले डिसिजन गरेको विषयमा मात्रै विशेष साधारण सभामा छलफल हुन्छ, त्योभन्दा बाहिर छलफल गर्न कानुनतः हामी असमर्थ छौँ भनेर अब अलिकति भाषा मिलाएर भन्नुपर्ने हुन्छ। तर वार्षिक साधारण सभामा चाहिँ यदि सेयरधनीहरूले माग गर्नुहुन्छ भने छलफल गर्न मिल्छ है। फेरि वार्षिक साधारण सभामा चाहिँ केही पनि रिस्ट्रिक्सन छैन, मैले हिजो पनि भनिसकेँ। वार्षिक साधारण सभामा रिस्ट्रिक्सन छैन, तर विशेष साधारण सभामा चाहिँ सञ्चालक समितिले जे विषयको लागि विशेष साधारण सभा बोलाएको हो त्यही विषयमा मात्रै सेयरधनीहरूले छलफल गर्न पाउनुहुन्छ। अब त्यही कुरा कम्पनीको नाम परिवर्तन गर्ने रे, कम्पनीको रजिस्टर कार्यालय स्थानान्तरण गर्ने रे भनेको ठेगाना परिवर्तन, कम्पनीको उद्देश्य थप गर्ने रे, एउटा थप पुँजी वृद्धि भन्ने सन्दर्भमा पनि रहेछ। हाम्रो सायद सञ्चालक समितिकोमा त यो थिएन, यसलाई हटाइदिउँ अहिले, आवश्यक पऱ्यो भने हामी थपौँला। ल, यति विषय हामीले विशेष साधारण सभामा छलफल गर्नुपर्ने भयो। यति विषय तपाईँ हामीले डिल गर्न सक्यौँ भने बाँकी प्रबन्ध पत्र र नियमावलीको सबै विषयहरू तपाईँहरूले डिल गर्न सक्नुहुन्छ है। तरिका एउटै हो। अब यही कुरालाई हामी निर्णय माइन्युटमा उतार गरौँ। ल, अब प्रस्ताव नम्बर 1 को विषयमा निर्णय हेरौँ। जस्तै प्रस्ताव नम्बर 1 मा के छ? कम्पनीको नाम परिवर्तन सम्बन्धमा भन्ने छ। प्रस्ताव नम्बर 1 माथि छलफल हुँदा हामीले के भन्यौँ? यस प्रालीको हाल कायम नाम परिवर्तन गर्न आवश्यक भएको हुँदा तपसिल बमोजिम हुने गरी नयाँ नाम संशोधन गर्ने र सोको लागि प्रबन्ध पत्रको दफा तथा नियमावलीको नियममा संशोधन गर्ने निर्णय गरियो भनेर जस्ट भाषाको कुरा मात्रै यहाँ राखिएको छ। तपाईँहरूले यसमा केही चेन्ज गर्न आवश्यक छैन। माइन्युटिङको फर्मेट एकदम सजिलो पाराले बनाइदिएको छ, यो तपाईँहरूले यसैलाई फलो गर्दा हुन्छ। अनि हामीले के भन्यौँ? प्रबन्ध पत्रमा संशोधन गर्नुपर्छ भन्यौँ, त्यस पछाडि नियमावलीमा संशोधन गर्नुपर्छ भन्यौँ, जसलाई हामीले टेबलको फर्ममा राखिएको छ। यति टेबलको फर्ममा किन राखेको भन्दा यहाँ माइन्युट बनाइसकेपछि बाँकी यसैलाई कपी पेस्ट गरेर हामीलाई अरू चाहिने डकुमेन्ट बनाउन सजिलो होस् भनेर हामीले टेबलको फर्ममा माइन्युट डिजाइन गरिदिएको छ है। अब यहाँ माथि तपाईँले भन्न सक्नुहुन्छ प्रस्ताव नम्बर 1 माथि छलफल हुँदा यस प्रालीको, अब यहाँ थप्न पनि सक्नुहुन्छ, नथपे पनि पुग्छ तपाईँहरूलाई यति भाषाले। यदि होइन अलिकति म केही कुरा थप्छु भन्नुहुन्छ भने थप्न पनि मिल्छ। यहाँ हेरौँ है त, यस प्रालीको साबिक कायम नाम के थियो? डट डट थियो, डट डट बाट कारोबार सञ्चालन हुँदै आएकोमा समयानुकूल कम्पनीको नामलाई परिवर्तन गर्न ल आवश्यक भएको हुँदा भनेर यसरी के कारणले नाम परिवर्तन गर्नु पर्यो त भनेर कारण पनि खुलाउन मिल्छ। अथवा होइन तपाईँ सोझै म कारण नखुलाइकन मेरो साबिक नाम यो थियो, हामीले यो निर्णय गऱ्यौँ है, नाम परिवर्तन गर्ने निर्णय गऱ्यौँ है मात्रै भन्दा पनि हुन्छ है, केही फरक पर्दैन त्यसमा। यति भयो। अब कुन कुरा अलिकति प्रोफेसनल देखिन्छ भन्ने कुरा चाहिँ अब हामीले माइनोटिङ तयार गर्दाखेरि अलिकति ख्याल गऱ्यौँ भने तपाईँ हाम्रो प्रोफेसनलिजम पनि झल्किन्छ भन्ने कुरा मात्रै हो। यति भयो। समयानुकूल परिवर्तन गर्न, नामलाई परिवर्तन गर्न आवश्यक भएको हुँदा तपसिल बमोजिम हुने गरी नयाँ नाम संशोधन गर्ने र सोको लागि प्रबन्ध पत्रको दफा तथा नियमावलीको नियमहरूमा संशोधन गर्ने निर्णय गरियो भनियो। यहाँसम्म ठिक छ। अब हामी जाउँ पक्कै पनि अब कम्पनीको नाम कहाँ कहाँ हुन्छ? प्रबन्ध पत्रको दफा 1, नियमावलीको नियम 1 र नियम 3 मा पनि हुन्छ। यहाँ 3 छुटेको छ, हामी थपौँला। ल, त्यसो हो भने दुईटा कुरा छ यहाँनिर, प्रबन्ध पत्रको साबिकमा भएको व्यवस्था, प्रबन्ध पत्रको हाल भएको संशोधन। यो भनेको के हो भन्दा हाम्रो एक्जिस्टिङ प्रबन्ध पत्र नियमावलीमा कम्पनीको नाम के छ यहाँ लेख्ने, त्यस पछाडि हामीले के नाम परिवर्तन गर्न चाहेको हो त्यो कुरा यतापट्टि खुलाउने भनेको हो। अब त्यही कुरालाई लेखौँ। हाम्रो कम्पनीको नाम के थियो? मोहा फिल्म्स प्राली भन्ने थियो, होइन त? अङ्ग्रेजीमा पनि MOHA films private limited भन्ने थियो। अब हामीलाई नाम चेन्ज गरेर के बनाउन मन लाग्यो भन्दा ग्रान्ड फिल्म्स प्राली बनाउन मन लाग्यो भने हामीले ग्रान्ड फिल्म्स भन्यौँ। तल पनि अङ्ग्रेजीमा GRAND grand FILMS films नै गर्ने है, चलचित्र यसरी नगर्ने, हामीले यो सुरुको दिनमा पनि भनेका छौँ। यदि यहाँ चलचित्र गर्ने हो भने यहाँ माथि पनि चलचित्र चलचित्र भनेर गर्नु पर्यो है। यो कुरा हामीले फर्स्ट डेमा पनि भनेका छौँ, जस्ट मैले रिभिजनको लागि यहाँ पनि दोहोऱ्याएँ। यसलाई फिल्म्स नै भनौँ र तल अङ्ग्रेजीमा पनि फिल्म्स नै भनौँ। विषयवस्तुहरू अब बिस्तारै बिस्तारै सहज हुँदै जान्छ है। अब विषयवस्तुहरू दोहोरिँदै पनि जान्छन् अनि अलिकति सहज हुँदै पनि जान्छ। यति भन्यौँ। अब नियमावलीमा पनि जस्ट एउटै कुरा हो, तपाईँले यसैलाई सर्लक्क यहाँदेखि कपी पेस्ट गर्दै हुन्छ। यहाँनिर कपी पेस्ट, यसलाई पनि यहाँदेखि पेस्ट। ल, यति भयो। त्यस पछाडि अब नियमावलीको नियम अर्को कहाँ चेन्ज गर्न आवश्यक हुन्छ हेरौँ है त। नाम परिवर्तनको सन्दर्भमा भन्दा परिभाषाको दफा 3 को गमा कम्पनी भन्नाले भनेको हुन्छ नि, हो, यसलाई पनि चेन्ज गरिदिँदा राम्रो। अब यो चाहिँ कतिपयले चेन्ज गर्नु पनि हुन्छ, कतिपयले चेन्ज नगर्नु पनि हुन्छ है। अब खास म चाहिँ गर्नुपर्ने हो भन्छु, किनकि प्रबन्धपत्र र नियमावलीमा जहाँ जहाँ नाम छ त्यहाँ त्यहाँबाट नाम त संशोधन गर्नु पर्यो नि। फेरि यहाँ 3 मात्रै होइन, 16 पनि हुन्छ नि। प्रबन्धपत्रको दफा 16, नियमावलीको नियम 53 लास्टमा संस्थापकले तत्काल लिन कबुल गरेको सेयर सङ्ख्या र उद्घोष यहाँ पनि हुन्छ, यसलाई पनि चेन्ज गर्नुपर्छ भन्छौँ। तर 53 चाहिँ चेन्ज नगर्दा पनि हुन्छ। यो चाहिँ किन भन्दा कबुल मात्रै हो, कबुल गरिसकेपछि सेयर लगत लिइसकेपछि यो दफा प्राय निष्क्रिय नै भइसकेको हुन्छ। यो दफा र नियम निष्क्रिय हुन्छ सेयर लगत लिइसकेपछि। त्यसकारण निष्क्रिय भइसकेको दफालाई चेन्ज गरिरहन परेन। बाँकी चाहिँ नियमावलीको नियम 1 र 3, 3 को ग यति चाहिँ चेन्ज गर्नु होला तपाईँहरूले है। त्यसो भने 3 ग थपिदिउँ। नियमावलीको नियम 1 भयो, अब 3 ग यसैलाई कपी पेस्ट गरिदिउँ। ल, अनि 3 ग साबिक यही नै हो। कम्पनी भन्नाले मोहा फिल्म्स कम्पनी प्राइभेट लिमिटेडलाई सम्झनु पर्नेछ। साबिकको व्यवस्था यही नै भयो। अब हालको व्यवस्था फेरि यसैलाई कपी गरिदिउँ। हामीले के चेन्ज गर्न खोजेको भन्दा कम्पनी भन्नाले यसलाई मोहाको ठाउँमा ग्रान्ड फिल्म्स भन्नु पर्यो। ल, ग्रान्ड फिल्म्स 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 भयो प्राली। ल, ग्रान्ड फिल्म्स प्राली अथवा प्राइभेट लिमिटेडलाई सम्झनु पर्नेछ भन्ने यसरी नियमावलीको नियम 3 पनि हामीले थप्यौँ। यहाँनिर दफा भएछ नियम हो है, यो चाहिँ नियमावलीको नियम है, नियम, यो पनि नियमावलीको नियम, नियम 3, यसलाई पनि नियम भनिदिनु भयो हुन्छ, यसलाई पनि नियम भनिदिनु भयो हुन्छ, अथवा नभने पनि हुन्छ, फर्मेटमा रहेछ भनिदिउँ, किनकि नियमावली भनेपछि स्वभावैले नियम 3 आइहाल्छ। अब यति भयो। यति भएपछि हामीले साबिकमा यो नाम थियो, अहिले यो चेन्ज गर्ने भनेर भन्यौँ। नाम परिवर्तनको सन्दर्भमा यही नै भयो। त्यसै गरी हाम्रो 2 नम्बरमा के छ, कम्पनीको ठेगाना परिवर्तन भनेको छ। पक्कै पनि अब तपाईँहरूले अनुमान लगाइसक्नु भएको छ, ठेगाना परिवर्तन गर्नु पर्यो भने अब के गर्नुपर्छ भन्ने कुरा। सोही बमोजिम प्रस्ताव नम्बर 2 सरसर्ती हेरौँ। प्रस्ताव नम्बर 2 माथि छलफल हुँदा यस प्रालीको कार्य सहजताका लागि भनेर छ, ठिक छ। कार्य सहजताका लागि हाल कायम कम्पनीको रजिस्टर कार्यालय रहने ठेगाना परिवर्तन गर्न आवश्यक भएको हुँदा तपसिल बमोजिम हुने गरी प्रबन्ध पत्रको दफा तथा नियमावलीको नियमहरूमा संशोधन गर्ने निर्णय गरियो भनेर भनियो। जस्ट हामीले यहाँनिर रिजन खुलायौँ किन चेन्ज गर्ने भनेर, यहाँ कार्य सहजताका लागि भनेको छ, ठिक छ। अब अघिकै प्रोसिड्युर हेरौँ त। प्रबन्ध पत्रको दफा 2, नियमावलीको नियम 2, यसलाई नियम भनिदिउँ, यसलाई पनि नियम भनिदिउँ, दफा दफा भइरहेको छ। ल, अब पक्कै पनि तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ। साबिकको ठेगाना के थियो, मैले कपी पेस्ट मात्रै गरेँ अहिलेलाई,